जस्तो देखिएन। पूर्व मन्त्रीहरूले बाइक चढ्दै गर्दा केटाकेटी व्यवहार देखाएको छ। समग्रमा के हो रासपाले गरेको हरकत र रासपा आफ्नै सरकारमाथि निर्मम भएर अगाडि बढिरहेको पनि छ।
हजुर, यो अब एउटा स्टन्ट देखाउनु चाहिँ त्यो गलत हो। हर्क साम्पाङलाई स्टन्ट नै देखाएको भरमा चौतर्फी विरोध गर्ने रासोपाले आज आएर आफ्नै बब्लु गुप्ताले पनि स्टन्ट गरेर तर ट्राफिक प्रहरीले चिन्ट काटिरहेको छ, यसको लागि चाहिँ एकदम उपलब्धि भन्छु म। जसरी हर्क साम्पाङजीलाई चिन्ट काटेको थियो त्यसै गरी बब्लु गुप्तालाई पनि चिन्ट काटेर कानुनको दायरामा लिएर आइसकेको छ। र पुरानोले पनि त्यही गर्ने, नयाँले पनि त्यही गर्ने हो भने पुरानो नयाँमा फरक देखेन। तपाईँहरू सचिनुहोस्, तपाईँहरू बचपना नदेखाउनुहोस्। आज समाउनुहुन्छ, भोलि छोडिदिनुहुन्छ, 2-4 दिन लगेर मामा घरमा यसो चिया खाजा खान दिनुहुन्छ, फेरि घर पठाइदिइहाल्नुहुन्छ। यो कार्यलाई चाहिँ बन्द गरिदिनुहोस्। छ भने यथार्थलाई साथ दिनुहोस्, छैन भनेदेखि स्टन्टबाजी नगर्नुहोस्।
अब भन्छन् हामी वैकल्पिक हौँ, हामी भनेको सुशासन सिकाउँछौँ भन्छन्, तर पनि त्यही पार्टीका नेताहरू, त्यही पार्टीका सांसदहरू, पूर्व मन्त्रीहरूको यो हरकतले हामीले के सिक्ने अब?
हेर्नुहोस्, यिनीहरू उहाँहरू पनि आला काँचा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अब चाहिँ बुझ्न थालेँ।
हो।
किन हुन्छ भनेदेखि पहिलाले गर्यो भने चाहिँ पहिलाका 36 वर्ष भन्थ्यौँ, अहिलेका पनि केही कम देखेन। हुँदा हुँदा अहिले जुन शिक्षा मन्त्रीलाई कालो झन्डा देखाइयो या पम्पलेट देखाइयो हेर्नुहोस्, र नेपो बेबीको कारणले गर्दा त्यत्रो हिंसा भयो, 76 जना बच्चाहरू मरे। अब यही कुरा यही नयाँले नै गर्दै जाने हो भने नयाँ र पुरानोमा केही भिन्नता देखेन। त्यसैले म पोखरेलजीलाई के भन्छु भने सचिनुहोस्, तपाईँलाई यो वारेन्ट हो, सचिनुहोस्, खबरदारी गर्दैछौँ हामी, अभियन्ताको हिसाबले तपाईँलाई खबरदारी गर्नेछ। तपाईँ र पुरानोमा के फरक भयो त? तपाईँहरूले नि यस्तै स्टन्ट गर्दै जाने हो भने। र रासोपालाई म के अवगत गर्न चाहेँ भने सभापतिज्यू, तपाईँले चाहिँ सांसदहरूलाई र मन्त्रीहरूलाई अलिकति नियन्त्रणमा राख्न सिक्न र शिक्षा दिनुहोस्।
उसो त रवि लामिछानेले पहिले भन्नुभएको थियो, यदि अभियन्ताको धङधङ्गी बाँकी छ भने तपाईँहरू यो सम्पूर्ण पद लोभ छाडेर अभियन्ता बन्नुहोस् भन्दै गर्दा उहाँहरू अब अभियन्तापट्टि जान लागेको हो फेरि।
हेर्नुहोस्, एकदम नै म पनि छक्क परेँ, आफूले स्टन्ट गरेर रासोपालाई गिराउँदै हुनुहुन्छ उहाँहरू।
हो।
आफू गिर्ने होइन कि रासोपा गिर्छ, किनभने रासोपाका मन्त्री सांसदहरू भनेर नाम कहलिन्छ। र अब अहिले कालो मोसो दले पनि देख्नुभयो होला, जनता कति आक्रोशित भइसकेका रहेछन् तपाईँहरूसँग भन्ने, किनभने तपाईँहरूले आफूलाई स्वकीय सचिव माग्नुभयो, हामी नेपाली जनतालाई लासमाथि शिक्षामा र स्वास्थ्यमा कर लाउनु भयो। यतिसम्म तपाईँहरूले क्रूर व्यवहार गर्नुभयो नि, यो कारणले गर्दा तपाईँहरूलाई कालो मोसो दल्न बाध्य भएका हुन् नेपाली जनता। पहिलाकालाई चड्कन हान्ने, जुत्ताको माला लाउने त गरे गरे तपाईँहरूलाई कालो मोसोसम्म गएका छन्, त्यो हैसियतमा नपुग्युन्। तपाईँहरू बेलैमा सचिनुहोस्। र अर्थमन्त्री स्वर्णिम वाग्लेजी, लासमाथि पनि तपाईँले ट्याक्स लगाएको देख्दा चाहिँ मलाई त्यहाँ तपाईँ जस्तो विज्ञ मान्छे भनेर हामीले त एनालाइसिस गरेका थियौँ, तर तपाईँले एउटा लासमाथि पनि ट्याक्स लाउनु चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो र यो ट्याक्स हटाइदिनुहोस्। जसरी स्वास्थ्य र शिक्षामा तपाईँले हामीले कराएर नसा फुलाएकै भरमा तपाईँले जब कराएपछि फ्री गर्न सक्नुभयो, बालेनजीले एउटा स्ट्याटस लेखेर नेपालीको जनबोलीलाई उहाँले एकदम प्राथमिकता साथ गर्नुभयो र यो हट्यो। अब लासमाथि पनि विदेशबाट आएको बाकसमा प्याक भएर त्यही विदेशीले पठाएको रिमिटेन्समा तपाईँहरू स्वकीय सचिव राख्नलाई अगाडि बढ्ने, त्यही कथम कदाचित बाक्समा प्याक भएर आएको लासमाथि पनि तपाईँहरूले ट्याक्स लाउने भनेपछि यो जस्तो निन्दनीय कार्य केही पनि होइन। स्वकीय सचिव होइन, हामीलाई स्वास्थ्य, शिक्षा र यो जुन महँगी बढेको छ त्यसलाई नियन्त्रण गरिदिनुहोस् र शान्ति स्थापना गरिदिनुहोस्। हाम्रो चाहना यही हो। स्वास्थ्यमा हामीले पाइराखेका 1 लाखको बिमा सुविधा तपाईँहरू कटौती गर्ने, अनि तपाईँहरूलाई चाहिने स्वकीय सचिव, तपाईँहरू 8 कक्षा पढेर आएको हो, तपाईँलाई स्वकीय सचिव चाहिनेलाई पढे लेखेको बुद्धिजीवी एजुकेटेड छन् हाम्रा सांसदहरू र अहिलेका मन्त्रीहरू भने त उहाँहरूलाई पनि स्वकीय सचिव चाहियो रे, फेरि नातावाद र कृपावाद राख्दैनौँ रे। जुन बात भए पनि हामीलाई चाहिँदैन। हामीले तिरेको राजस्व र हामीले तिरेको जुन रेमिटेन्सबाट तपाईँहरू मोजमस्ती गर्नुभयो भने तपाईँहरूको पनि त्यही हविगत नहोला भन्ने छैन, होस गर्नुहोस्।
अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो जुन खालको आशा अपेक्षा थियो त्यो देखिएको छैन।
हजुर
उसो त सडकमा पनि कराइरहेका छन्, सदनमा पनि प्रतिवाद गरिरहेका छन्, अभियन्ताको रूपमा तपाईँहरूले पनि झकझगाइराख्नु भएको छ।
हजुर हजुर,
सँगसँगै सरकारमा देखिएको विमति चाहिँ कसरी चिर्नुहुन्छ? रवि पक्ष र बालेन पक्ष छ अहिलेको सरकारमा भन्ने व्यापक छ।
एकदम त्यो पक्ष त कुनै छैन, उहाँहरू एक पक्ष हो, राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन हो, राष्ट्रिय स्वतन्त्र पार्टी रवि हो। यो पक्ष र विपक्ष भनेर यी नेताका झोलेहरूले लगाइदिएका मात्रै ट्याग हो, कुनै पनि पक्ष विपक्ष छैन।
अस्ति भर्खर देख्नुभयो होला रवि लामिछानेले भेट्न बालेनजी प्रधानमन्त्री भए पनि सभापति हो नि त उहाँ त रासोपाको, त्यो कारणले गर्दा 4 घन्टा बुढानीलकण्ठमा भेटघाट वार्ता पक्कै पनि भएको हो।
हो,
उहाँहरूले देशको उन्नति, प्रगति र समुन्नतिको लागि वार्ता गर्नुभयो। त्यसपछि उहाँले सोडी मुवाग्लेलाई, जुन हामीले ट्याक्सको लागि आवाज उठाइरहेको थियौँ, सोडी मुवाग्लेलाई रवि लामिछाने सभापतिज्यूले फेरि धुलीखेलमा गएर 18 घन्टा भेट्नुभयो। यो बावजुद उहाँहरूको छलफल भएपछि निष्कर्षमा गएर हामीलाई स्वास्थ्यमा र शिक्षामा 3% ट्याक्स लगाइएको थियो, त्यो हटाइयो।
त्यो त स्वर्णिम वाग्लेले होइन होला नि त, बालेन्द्र शाहले होला नि त।
बालेन जब सोडी मुवाग्ले यो त सबै सभापतिदेखि लिएर सबैतिर कुरा भयो नि त। त्यसपछि सोडी मुवाग्लेले हामीलाई हटाउने भए त लगाउँदै लगाउँदैन थियो नि। त्यो कारणले गर्दा बालेनजीले हामीले कराएको भरमा उहाँले त त्यति एउटा चाहिँ सुविधा दिनु पनि वाउ भन्छु म चाहिँ त्यो चाहिँ।
अनि त्यसो हो भनेदेखि अहिले विभिन्न खालका बैठक सेमिनारमा चाहिँ स्वर्णिम वाग्लेको हकमा किन दोस्रो व्यक्तिलाई प्रधानमन्त्री बालेन्द्र शाहले निमन्त्रणा दिइरहेको छ?
हेर्नुहोस्, जब हामीलाई नै ट्याक्सको दायरामा न्याकिरहने हामी भुइँ मान्छेलाई नै उहाँहरू चाहिँ स्वकीय सचिव चाहिने, अरबौँ खर्च गरेर 800 जना छन् रे अहिले स्वकीय सचिव राख्नुपर्ने। अनि उहाँहरू भन्दिनँ हामीलाई कस्तो भ्रमको खेती गर्ने भने एजुकेटेड राख्छौँ, राजनीति विज्ञ राख्छौँ रे। तपाईँहरू राजनीतिमा विज्ञ नभइकन किन सांसद बन्न आउनुभयो? सबभन्दा पहिला यो आन्सर दिनुहोस् हामीलाई। तपाईँहरू सबै सक्षम हुनुहुन्न थियो भनेदेखि तपाईँहरू किन सांसदमा लड्नुभयो? अरू थिएनन् र जान्ने मान्छे, बुझ्ने मान्छे, तपाईँहरूलाई सांसद पनि चाहिने। अनि राजनीति विज्ञ हामी छैनौँ, हामीलाई विज्ञ स्वकीय सचिव चाहिने। तपाईँहरू अर्काले लेखेर दिएको पढ्न पर्ने भए तपाईँहरू त्यो सांसद बन्न लायक हुनुहुन्न, छोडिदिनुहोस्, राजीनामा दिनुहोस्। त्यसको ठाउँमा अरू सक्षम व्यक्ति एकदम सक्षम त्यो ठाउँमा आउँछन् र देश विकासमा लाग्छन्। तपाईँहरूको त्यो छैन भनेदेखि छोडिदिनुहोस्, राजीनामा दिनुहोस्। तपाईँहरूलाई पद पनि लोभ लाग्ने, सांसद भएर गाडी चिल्लो गाडीमा हिँड्न पनि रहर लाग्ने, अनि तपाईँहरूलाई स्वकीय सचिव पनि चाहिने। पुरानाले यही गरे भनेर थुतेर फाल्यो, अब फेरि नयाँले नै यही गर्यो भने हामी थुत्न बेर लाउँदैनौँ।
त्यसो भए राजसपाले जान्नेलाई छान्ने भन्ने नारा केवल नारामा मात्रै सीमित राख्यो?
यो अहिले त नारामै मात्रै सीमित हो, उहाँहरूले जान्नेलाई छानिएको देखिएन, किनभने उहाँहरूको यो जुन व्यवहारले गर्दा नि नेपाली जनतालाई नि घाँटी न्याक्ने ट्याक्स ल्याउनुहुन्छ, जलस्रोतको धनी देश भन्नुहुन्छ, बिजुलीमा ट्याक्स लगाइदिनुहुन्छ, हुँदा हुँदै मरेको लास। म मरेँ भने मेरो छोराले ट्याक्स तिर्नु पर्ने भयो। ल मेरो छोरा म मरेर गएँ भने मेरो छोराले ट्याक्स तिर्न हैसियत छ कि छैन? सानो बच्चा छ, कसरी ट्याक्स तिर्छ त? यो कुरा पनि सम्बन्धित निकायले विचार गर्नु पर्यो। लासमाथि तपाईँहरू ट्याक्स लाउनुहुन्छ भने यो सरकार हामीलाई पनि अब उचित लाग्न छोड्यो।
त्यसो भए स्वर्णिम वाग्लेलाई कि नमर्ने अजम्बरीको जडीबुटी देऊ, होइन भने ट्याक्स।
हजुर, लासमाथि ट्याक्स नलगाऊ, हाम्रो त आग्रह नै यही छ। स्वास्थ्य र शिक्षा जसरी तपाईँहरूले हटाउनु भएको छ, हामीलाई त जलस्रोतमा र लासमाथिको ट्याक्स चाहिँ हटाउनुपर्छ।
तर बालेन्द्र शाहले आफू लिडर भएर पनि आफ्नो मन्त्रीमण्डल चलाउन सकेन। तसर्थ अहिले भारतदेखि चीनका विशिष्ट व्यक्तिहरू, त्यहाँका राजदूतहरूलाई भेट्ने तयारी भइरहेको छ। बालेन पनि पुरानै शैलीमा पुगेर झुके भन्ने आरोप।
एकदम नै गलत हो। भेट्नु त हेर्नुहोस्, आफ्नो छिमेकी राष्ट्रहरूको मान्छेहरूलाई भेट्नु त एकदम नै औपचारिक रूपमा नै भेट्नुपर्ने हो र राम्रै तरिकाले भेट्नु पर्यो, किनभने मर्दा पर्दा भने छिमेकी नै चाहिने हो। त्यो कारणले गर्दा आफ्नो देशको उन्नति, प्रगति र समुन्नतिको लागि छलफल त छिमेकी राष्ट्रसँग गर्नु पर्यो, किनभने हामी सानो देशमा बसेको मान्छे हो। यो कारणले गर्दा पनि भेट्न लागेको। यसमा चाहिँ यो मन्त्रीमण्डल हेरफेर गर्नलाई कुनै पनि विदेशी राष्ट्रमा गएर नमस्ते गर्नु पर्दैन बालेन सरकारलाई, किनभने दुई तिहाईको सरकार दिएका छौँ हामीले।
तर अहिले नमस्ते गर्नकै लागि भारत जाने तयारी छ नि त बालेन्द्र शाहको।
हेर्नुहोस्, भारत जान नमस्ते गर्न पक्कै पनि होइन, हाम्रो बालेन शाह दुई तिहाईको सरकार हो, त्यसैले गर्दा नमस्ते होइन। त्यहाँ भएका जुन सीमा विवाद छ, जुन लिपुलेख कालापानी लिपिया धुराको कुरा छ, चुच्चे नक्साको कुरा छ, यो कारणले गर्दा बालेनजी जान खोजेका हुन्। पक्कै पनि नमस्ते गरेर मलाई प्रधानमन्त्री बनाए, प्रधानमन्त्री नै हुनुहुन्छ, कुनै मन्त्री हेरफेर गर्नलाई मोदीको आशीर्वाद चाहिँदैन बालेनलाई।
बालेन्द्र शाहले सिक्का 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा हटाएर भारतको निम्तो स्वीकारेको भन्ने हल्ला छ नि।
एकदम नै गलत हो, यो अफवाह हो। यो कसले लगाइदियो भने पुरानो पार्टी 36 वर्ष शासकहरूले बालेनलाई गिराउने यो एउटा खेल खेलेका हुन्। किनभने नेपाली जनताले चुच्चे नक्साको कुरा गर्यो भने होमा हो र साथमा साथ दिन्छन् हामीलाई भनेर उनीहरूले यो सबै खेल खेलेको, यसको पछि कोही पनि नलाग्नु। बालेनजीले आफू महानगरपालिकाको मेयर हुँदा नै चुच्चे नक्सा आफूभन्दा पछाडि त्यो उसमा राखेको होइन, भित्तामा राखेको होइन, यो हामीलाई सबै थाहा छ।
हो।
बालेन देशप्रेमी हो भन्ने कुरा सबैलाई थाहा छ। यो सबै भ्रम खेती गरेर पुराना नेताहरू हाबी हुन खोजेका हुन्, यसमा विश्वास नगरिदिनुहोस्। बालेन र जीले नि यति एक इन्च पनि नेपालको जग्गा छोड्नेवाला छैनन्, ढुक्क भन्नुहोस्।
अब भोलि 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा भएन भने के होला फेरि?
हामी आन्दोलनमा उत्रिन्छौँ भोलि। जसरी केपी शर्मा ओलीलाई हेलिकप्टरमा भाग्ने बाध्य बनाएका छौँ, त्यसै गरी बालेन्द्र शाहलाई त्यो पनि स्थिति नआउला भन्ने छैन। त्यही भएर सचिनुहोस् भन्छु म त, नेपाली जनता जस्तो सर्वेसर्वा कोही पनि छैन, यसमा दुई मात्रै छैन। पहिला जस्तो नेपाली जनता जे भने पत्याइदिने होइनन्, अब त सबै सक्षम भइसके र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हैसियत पनि छ।
तर जनताको आवाजै नसुन्ने प्रधानमन्त्री भए अहिलेको भनेर।
आवाजै नसुन्ने हो भने हामीले घोक्रो फुलाइ फुलाइ नसा, घाँटीको नसा फुलाइ फुलाइ गरेको ट्याक्सको कुरा सुनेरै उनले आफैले स्ट्याटस मार्फतै लेखेर नेपाली जनतालाई ट्याक्स मुक्त बनाइदिए त। यो नसुन्ने भन्ने हो र सुन्न सुन्छ, नबोल्ने हो, बोलेर उखान टुक्का हान्दैनन्, काम गरेर देखाउँछन्, काम गरेर देखाइदिए उनले।
तर स्ट्याटस लेख्छ।
स्ट्याटस त त्यही त, स्ट्याटस मार्फतै भए पनि त ट्याक्स त हटाए, आखिरमा बाध्य भएर सोरेनजीले त यसलाई पारित गर्नु पर्यो नि।
अब अहिलेको नयाँ संविधान आउने व्यापक रूपमा चर्चा पनि रहेको छ। उसो त कानुनविद रहेकै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतमले नयाँ कानुन ल्याउने भन्ने व्यापक अलग।
हजुर
हिजो राष्ट्रपति महिला हुँदा न्याय नपाएको यो देशमा अब अहिलेको कानुन मन्त्री महिला हुँदा
हजुर, हेर्नुहोस् राष्ट्र, हजुर, नारीले अवश्य पनि नारी पाउँछिन्, न्याय पाउँछिन्।
नारीले न्याय पाउने कतिको सम्भावना?
र अर्को कुरा, राष्ट्रपति त हुनुहुन्थ्यो उहाँ, तर बनाइएको राष्ट्रपति र लिएर आउने कानुनमा धेरै आकाशको जमिन फरक छ। आफ्नै दुईचोटि राष्ट्रपति हुँदा आफ्नै श्रीमानको हत्यारा त पत्ता लगाउन सक्नु भएन उहाँ राष्ट्रपतिले। उहाँबाट हामीले के आशा गर्थ्यौँ र? म त हामीलाई त आशै लागेको थिएन नारीहरूलाई, महिलाहरूलाई। अब अहिले सोभिता गौतमजी एक त कानुन विज्ञ हुनुहुन्छ, त्यसमाथि भर्खरकी यङ जेनेरेसन हुनुहुन्छ र हामीले बारम्बार उहाँको टेबल मार्फत पनि पठाइसकेका छौँ, बलात्कारी हत्यारालाई फाँसीको सजाय दिने कानुन लिएर आऊ भनेर। यो पक्कै पनि आउँछ भन्ने आशा छ।
बालेन्द्र शाह भारत जाने व्यापक आलोचना र चर्चाकै बीचमा अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश शर्मा पनि जानुभएको छ भारत।
हजुर,
र अहिलेको जिम्मा भने प्रधान न्यायाधीशको जिम्मा सपना प्रधान मल्लले पाउनु भएको छ। यो सबै केमिस्ट्री हेर्दै गर्दाखेरि के हो, भारतबाटै नेपालको राजनीतिक चल्छ, भारतबाट गोटी चल्छ भन्ने कुरा
एकदम नै गलत हो यो। यसको अन्त्य गर्न भनेर बालेन सरकारलाई दुई तिहाईको मत दिएको, तर भारतमै गएर लम्पसार पर्ने हो भने दुई तिहाईको महत्त्व छैन। हाम्रो भोट त्यसै खेर गयो भन्ने हामी चाहिँ बुझ्छौँ। र प्रधान न्यायाधीश जुन भारत जानुभएको छ, उहाँको व्यक्तिगत काम पनि हुनसक्छ या आफ्नो पद जोगाउन जानुभएको पनि हुनसक्छ, हरेक कुरा हुनसक्छ र कुनै तीर्थयात्राको लागि पनि जानुभएको हुनसक्छ। भारत जाँदैमा यसलाई अन्यथा ठान्नु पर्दैन र भारतको नेतृत्वमा प्रधान न्यायाधीश बन्ने पनि होइन र प्रधानमन्त्री बन्ने पनि होइन। 3 करोड नेपाली जनताको मुठीमा छ देशलाई कुन गतिमा लाने भन्ने कुरा। त्यसै गरेर त दुई तिहाईको सरकार दिएछ नि।
होइन। हिजोको दिनमा देखिन्थ्यो नि जुन भारतबाट नेपालको सबै कानुनहरू, नेपालको सबै राजनीति चल्छ भन्ने एउटा आरोपकै बिचमा उहाँहरू सबैजना भारतै झुक्ने हो भने अब बालेन्द्र शाहको के आवश्यकता रह्यो त फेरि?
हजुर, एकदम नै भारत झुक्ने भन्ने कुरै भएन, झुक्ने होइन, भारत झुकाउ के अरे बालेन झुकाउनेमा पर्छन्। त्यसैले गर्दा नि बालेन कहिले पनि झुक्दैन र हामी झुक्न पनि दिँदैनौँ बालेनलाई। इन्डियामा गएर मोदीसँग लम्पसार गर्न बालेन पक्कै जान्ला होइन। छिमेकी राष्ट्रको मैले अघि नै भने लिपियाधुरा, लिम्पुलेक र यही चुच्चे नक्साको विषयमा वार्ता गर्न जान लागेका हुन्।
तर अहिले त बालेन्द्र शाहभन्दा धेरैले हर्क साम्पाङ ठिक, हर्क साम्पाङले भनेको साँच्चीकै देशको जनताको हितको लागि बोल्दा रहेछन्, उनी त साँच्चीकै महान नेता पो रहेछन् भन्छ नि तपाईँ।
हेर्नुहोस्, अब को ठिक को बेठिक त यो त अब समयले बताउँछ। लक्ष्मीनारायण, यो कुरालाई चाहिँ हामी विवाद नगरौँ। को ठिक र को बेठिक भनेर त जनताले देखाइसकेका छन्। कसको चाहिँ 182 सिट, कसको 7 सिट भन्ने त त्यहीँबाट जनताले मूल्याङ्कन गरेका छन्, को ठिक र को बेठिक भन्ने कुरा।
हिजोको दिनमा बालेन्द्र शाह नभएको बेला जसरी हर्क साम्पाङ सदनमा जानुहुन्थ्यो, विभिन्न खालका आलोचना कुरा गर्नुहुन्थ्यो, अहिले जनकपुर पुगेका 2 दिन अगाडि मात्र हर्क साम्पाङलाई लखेटियो, त्यहाँनिरको विभिन्न खालका ट्रोलहरू पनि बने। हर्क साम्पाङलाई खास लखाट्नुको कारण के हो? हर्क साम्पाङ लखाटेको हो कि होइन?
एकदम नै हेर्नुहोस्, यो चाहिँ एकदम नै नराम्रो कुरा हो, किनभने एउटा नेपालीलाई नेपाली मन्दिरमा प्रवेश गरेन यो दुर्भाग्यको कुरा हो। र त्यहाँका त्यो पुजारी कोले विरोध जनाउनु भएको छ, के सेना भन्ने पनि छ, उहाँहरूले माफी माग्नुपर्छ। एउटा नेपालीले नेपाली मन्दिरमा दर्शन गर्न पाउनुपर्छ, चाहे मुस्लिमको होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बौद्धिस्ट नै किन नहोस्, उहाँहरूले दर्शन गर्नलाई कार्यकर्तालाई लखेट्नु भयो, त्यो एकदम नै गलत। यसले गर्दा जातीय धर्म युद्ध हुन्छ, योलाई रोक्नुपर्छ।
हो,
हामी मिलेर बसेको समुदायमा यो हाम्रो मन्दिर, यो तेरो मन्दिर हो भने भोलिदेखि बरा क्षेत्र र बुढा सुब्बा के अरे पिण्डेश्वरी दर्शन गर्नलाई जनकपुरका कुनै मान्छे आयो भने लखट्नी त धरानको बासीले, त्यो पनि त गलत हो नि। र पशुपति, काठमाडौँको पशुपति शिरमा आएर कोही मान्छे आयो भने हामीले लखटेर पठाउनु त, यो तेरो र मेरो होइन, हाम्रो नेपाल हो, हामी नेपाली जुन पनि मन्दिरमा जान पाउनु पर्ने अधिकार छ र पाउँछौँ पनि। यो गलत भइरहेछ, यो गलतको अन्त्य गरौँ। र एउटा कुरा के भने मैले त्यहाँ ठ्याक्क सामाजिक सञ्जालमा देखि गाई काटेर खाने गाई खानेहरू यहाँ मन्दिरमा प्रवेश निषेध भन्ने कुरा सुनि, यो हर्क साम्पाङजीले भन्नुभयो होइन, आर्यन राईले भन्नुभयो, यो पनि अहिले होइन, धेरै पहिले भन्नुभयो, उहाँले एक्सक्युज मागिसक्नु भएको छ। यो कुरालाई लिएर ट्रोल बनाएर अब यही कुरालाई साँच्ची नै मौका पनि दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
तर हर्क साम्पाङलाई त पास्टर भनेर आरोप लाग्छ नि।
पास्टर भएको भए ल पास्टरै हुनुभयो उहाँ, पास्टर भएको भए उहाँ जानकी मन्दिर दर्शन गर्न जानुहुन्थ्यो त? एउटा पास्टरले, क्रिस्चियनले हिन्दूको मन्दिर दर्शन गर्न जाँदैनन् जस्तो लाग्छ मलाई। पास्टरै भए नि फास्टरै भए नि जे भए पनि हिन्दूको मन्दिरमा जान नहुने भन्ने काहीँ लेखेको छ र? भगवान् एउटै हो, नाम मात्र अनेक हो। म पनि जान्छु, म चर्च पनि जान्छु, म मस्जिद पनि जान्छु, म पशुपतिनाथ पनि जान्छु, मेरो अधिकारको कुरा हो, म सबै ठाउँ जान्छु, मेरो लागि भगवान् एउटै हुन्, नाम मात्र अनेक भन्ने छ मेरो पनि।
तर अहिले त हर्क साम्पाङमाथि जुन खालको आरोप लाग्छ नि, उनले पटक पटक आम जनतामा स्पष्टीकरण दिनु परेको छ कि यो सरकारबाट पनि हर्क साम्पाङको लागि केही पहल भएन।
एकदम नै हेर्नुहोस्, पहल नभएको भए त्यहाँ अस्ति हिंसा भड्किन्थ्यो होला र रगतको खोला बग्थ्यो होला। किनभने आइलाग्नेलाई जाई जो पनि लाग्छ, मलाई कसैले पिट्न आयो भने म चुप लाएर बस्छु र पक्कै पनि कुटाइ खाएर बस्दिनँ नि त। त्यो झडपको स्थिति त हुन्थ्यो। धन्न त्यहाँ गृह प्रशासन अलि मजबुत भए भएर साम्य बनाइयो र त्यहाँ द्वन्द्वको स्थिति भएन। राम्रो तरिकाले हर्कजीले सम्पन्न गरेर आउनुभयो, कार्यक्रम सम्पन्न गरेर आउनुभयो र त्यहाँ कुनै हिंसा भड्केन। र हर्क साम्पाङजीले एउटा सामाजिक सञ्जालमै देखेको मैले, उहाँले एउटा कहाँ प्रेस मिटमा भन्दै हुनुहुन्थ्यो, हामीले चाहे हामी रक्तपात गर्थ्यौँ होला, तर हामी संयमित बन्यौँ भन्नुभयो।
ओहो, हामी त यो
वाउ, I love you हर्कजी, किनभने राम्रो कामको मूल्याङ्कन हामीले गर्नुपर्छ। उहाँहरू संयमित हुनु नै त्यहाँ झडपको स्थितिबाट न्यूनीकरण हुनु हो।
होइन, उहाँले त धम्क्याउनु भयो, हामी पनि योद्धाको छोरा हौँ, हामीले चाहेको भए जे पनि हुन्थ्यो त्यहाँ।
धम्क्याएको होइन, त्यो यथार्थ कुरा हो। उहाँले चाहनु भएको भए त्यहाँ माराकाट हुन्थ्यो, एक थोपा रगत हुन्जेल लड्नुहुन्थ्यो, तर उहाँहरू संयमित हुनुभयो। यसको लागि उहाँहरूलाई गर्व गर्नुपर्छ, सेल्युट पनि गर्नुपर्छ।
होइन, नेताले आलोचना र ताली दुवै सहन सक्नुपर्ने होइन र त्यसको जवाफ र प्रतिकार किन एउटा खुल्ला मञ्चमा गरिरहेको छ?
हेर्नुहोस्, एउटा के अरे एउटा नेता कुनै मन्दिरमा दर्शन गर्न जान्छ र त्यहाँबाट लखेटिन्छ भनेदेखि उहाँले हरेक कुरा लखेटिरहनु पर्ने हो र? पक्कै पनि होइन नि। मैले हर्कजी राम्रो नराम्रो भन्ने कुरा गइनँ, यथार्थलाई साथ दिँदै हर्कजीले दर्शन गर्नै नपाउनु भन्ने कहीँ लेखिएको छ? क्रिस्चियनले हिन्दूको मन्दिरमा जान नपाइने भन्ने कहीँ लेखेको छ? विदेशी मान्छे आएर हिन्दूको धर्ममा पूजा गर्न हुने, किनभने डलर आउने भयो त्यहाँ। अनि हाम्रै नेपालको नेपालीको छोराछोरी गएर हिन्दूकोमा जान नपाउने, मुस्लिममा जान नपाउने र के अरे क्रिस्चियनमा जान नपाउने भन्ने काहीँ वेदमा लेखेको छ, काहीँ शास्त्रमा लेखेको छ? यो गलत अफवाह हो। यो चाहिँ जाति हिंसा र धर्मको युद्ध हुन्छ।
तर नेता भइसकेपछि त ढुङ्गा हान्यो भने पनि त्यसलाई फुलको रूपमा स्वीकार्नुपर्ने, ग्रहण गर्नुपर्ने होइन।
ए अब त्यस्ता जमाना गए, नेताले चाहिँ सबै थोक सहन पर्ने भन्ने चाहिँ त्यो जमाना चाहिँ छैन। ए ढुङ्गाले हान्ने नेपाली जनता हुन्छ, मलाई हान्नुहोस्, म रगत बगाएर बसिरहन्छु भन्ने यो स्थिति छैन। अब प्रतिकार गर्ने ऊ हो, तर उहाँहरू संयमित भएर प्रतिकार, गाली र ताली आउँछ तर ढुङ्गा सहने होइन नि त। गाली र ताली सहने हो तर ढुङ्गा सहने होइन।
होइन, गालीलाई स्वीकार्न सक्नेले सदनमा आएर गरेको कुराको चाहिँ किन हर्क साम्पाङको विरोध गर्नुहुन्छ फेरि?
गाली सदनमा आएर उहाँले अपाच्य शब्द बोलेको मात्रै विरोध गरेको, उहाँलाई गाली र तालीको विरोध पक्कै पनि होइन। उहाँले जुन कुरामा पनि विरोध जनाएको भएर उहाँको विरोध गरेको हामीले पक्कै पनि उहाँलाई विरोध गर्न पनि आवश्यक छैन। जुन कुरा जनकपुरको छ यो चाहिँ मलाई स्वीकार्य छैन। हर्कजीलाई दर्शन गर्न नदिनु यो चाहिँ एकदम अपरिपक्व र त्यहाँको ज्यादती हो,
संसदीय व्यवस्थाको कानुनमा टेकेर सदनमा प्रधानमन्त्री आउनुपर्छ बालेन्द्र शाह खोइ भनेर हर्क साम्पाङले आवाज उठाउनु गल्ती हो?
एकदम होइन। आउनुपर्छ, तर काम परेको बेलामा आउनुपर्छ। कामै नपरिकन आएर उखान टुक्का हाने जस्तो हान्नु पर्ने बालेन शाहले होइन, किनभने काम गर्न आएका प्रधानमन्त्री हुन्, उखान टुक्का हान्न आएका हुन्। त्यसैले गर्दा काम पर्दा अवश्य पनि आए। अब वा दुर्भाग्य हर्कजी नभएको बेला बालेनजी आइपुग्छन्, त्यो त अब संयोग नै त्यस्तो परे। बालेनजी हर्क नभएर बालेनजी आउनु भएको होइन त, पक्कै पनि संयोग पर्यो।
अहिले हर्क साम्पाङ अहिले दुर्गा प्रसाईले भनिराख्नु भएको छ, अब म हिजो केपी शर्मा ओलीकै पारामा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई पुर्याउँछु भनेर धम्काइराख्नु भएको छ।
के हो एउटा व्यक्तिले अहिले सिङ्गो सल्लाह सरकारलाई हल्लाइरहेको छ?
कसले हल्लाएर हल्लिन्छ? एउटा धानको पात हल्लिँदैन, कसरी हल्लिन्छ? दुई चारजनाले वा दुर्गाजी आयो, पैसै मेरा पैसै तेरा, पैसाले हो थपडी मारेका। कुनै पनि नेपाली जनताले दुर्गा प्रसाईजीले विश्वास गर्छन् भन्नु त दुई चारवटा गर्लान्, तर सबैले विश्वास गर्छन्? हावा कुरा बोल्दैमा हुन्छ, जे पनि प्रमाण उहाँसँग हुन्छ, मसँग प्रमाण छ भनेर बोल्दैमा हामीले पत्याइदिन्छौँ र अब पहिलाको जस्तो मैले भनिनँ, नेपाली जनता होइन नि सोझा साझा, हरेक मान्छेले क्यालकुलेसन गर्छन्। र अहिले त यो सामाजिक सञ्जालले गर्दा नि, यो एउटा भाँडोले गर्दा नि हरेकले मान्छेले को कस्तो भन्ने कुरा बुझ्न थालिसके।
ठ्याक्कै तपाईँले चिन्दाखेरि दुर्गा प्रसाई कस्तो व्यक्ति हो?
म त दुर्गा प्रसाईजी ऋणीमा पक्कै हो, उहाँले ऋण लिनु भएको छ 6 अर्ब हो क्यारे, त्यो तिर्नुपर्छ, त्यसपछि राजनीतिमा आउनुहोस्, म चाहिँ यो भन्न चाहन्छु।
उहाँ त अन्य जनतालाई चाहिँ ऋण तिर्नु हुँदैन भन्ने, उहाँ चाहिँ खुरु खुरु ब्याङ्कको किस्ता हालिराख्नु भएको छ।
हाल्नु भएको छ त अर्कालाई ऋण तिर्नु पर्दैन भनेर भन्ने मान्छेले आफूले किन किस्ता हालिरहनु भएको छ त? भनेपछि आफूलाई त डर छ नि उहाँलाई पनि, किनभने आफूले त्यत्रो अनि नेपाली जनतालाई उचालिदिने 20 लाखसम्म ऋण तिर्नु पर्दैन भनेर मैले त ऊ लिएर आएको छु रे, एजेन्डा लिएर आएको छु रे, त्यो एजेन्डा 20 लाखसम्म चाहिँ कसले तिर्दिन्छ? तपाईँले तिर्दिनुहुन्छ? मेरो सहकारी छ, मेरो 20 लाख लगेका छन्, मेरो सहकारीको 20 लाख रुपियाँ त नेपाली जनताको 150 200 तिरेर बनाएको 20 लाख लगेका छन्, उसले नतिरे नि हुने भए तपाईँले तिर्दिनुहोस्। यस्ता अपाच्य कुरा गरेर तपाईँ हाइलाइट आउने कोसिस नगर्नुहोस्, मेरो चाहिँ आग्रह यही छ।
भनेपछि दुर्गा प्रसाईले कतै समाज भड्काउने तयारी गरिरहेका छन्?
यसमा त दुई मात्रै छैन, दुई चारजना नेपाली जनतालाई वाउ वाउ भन्न लगाएर मात्रै दुर्गा प्रसाई हाई हाई बन्दैनन्। यदि तपाईँ राजनीति नै गर्ने हो भने राजनीतिमा आउनुहोस्। तपाईँ योभन्दा पहिला नै अस्ति भर्खर चुनावमा पनि तपाईँ किन उठेर आउनु भएन, राजनीति पार्टी खडा गरेर चुनावमा होपिनु भएन त? तपाईँलाई पनि चाहिएको थियो प्रधानमन्त्री। जब जेनजी पछिको उसमा हतनपत्त तपाईँले सेनाको उसलाई गएर भेट्नु भएको, सिग्देलजीलाई गएर भेट्नु भएको होइन?
ओहो, अब अहिले जेनजीले लखाटेको नेकपा नेपाली काङ्ग्रेसका पूर्व सभापति दम्पति अब नेपाल आउने व्यापक आलोचना चर्चा भइरहेको छ।
हजुर हजुर,
उहाँले भन्नुभएको छ मलाई धरखपट नगरोस्, मलाई सुरक्षा दियोस् राज्यले र मलाई प्रतिशोध नसाधियोस् भनेर उहाँले उहीँबाट उर्दी जारी गर्नुभयो।
प्रतिशोध साट्दै साट्दैन नि यो सरकारले, पहिलाको सरकार जस्तो होइन नि त, प्रतिशोध साट्ने, यथार्थलाई साथ दिने हो। तपाईँको घरमा जलेको पैसा 5 दिनसम्म जलेको चाहिँ तपाईँले एआई भनिदिनु भयो, हामीले पत्याइदिनु पर्ने, हामी पत्याउँदैनौँ। अनि हाम्रो नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेचिएको छ, त्यो हामीले मानिदिनु पर्ने, किनभने हामी बेचिएका छौँ नि त। अनि यस्तो कुरालाई प्रतिशोध हुन्छ? प्रतिशोध साट्ने तपाईँहरूको पाला होइन, यो दुई तपाईँहरूको गठबन्धनको सरकार हो, यो दुई तिहाईको सरकार हो। प्रतिशोध होइन, यथार्थलाई साथ दिन्छ। समाउनु पर्ने प्रमाण पुग्यो भने तपाईँलाई समातेर जेल हाल्छन्, समाउनु प्रमाण पुगेन भने तपाईँ खुल्ले यहाँमा आउन सक्नुहुन्छ।
अब विदेशमा बस्दा बस्दै दाहिने हात भाँचियो भनेर आलोचनाकै बिचमा भोलिपल्ट उहाँहरूले केक खाएर त्यसलाई सरप्राइज दिनुभयो। अब फेरि के उहाँलाई सरप्राइज दिनको लागि चाहिँ नेपाल सरकारले एयरपोर्टमै हतकडी लैजाला त?
अब त्यो त समयले बताउँछ, प्रमाण पुग्यो भने त्यो पनि दुई मत छैन। र अर्को कुरा हेर्नुहोस्, नेपाली जनतालाई कति मूर्ख बनाउँदा रहेछन् भन्ने कुरा, हात भाँच्यो अरे भने भोलिपल्ट श्रीमतीलाई खुवाइदिँदै थिए, अनि हात भाँच्या भने नि पत्याइदिन परेको छ, पैसा जलेको नि एआई भने नि पत्याइदिनु पर्छ, हस् हजुर भनेको छन्, ताली पड्का छन् फेरि मूर्खहरू।
नौलो कुरा होइन। तर तिनै सभापतिको पक्षमा यति बेला सिङ्गो काङ्ग्रेस पनि त लागेको छ नि, अहिलेको गगन थापा।
सिङ्गो काङ्ग्रेस छैन, फुटेको काङ्ग्रेस भन्नुहोस्। शेरबहादुर देउबा र गगन थापाजीको, अहिले गगनको पक्ष र शेरबहादुर देउबाको पक्षमा नि प्रतिस्पर्धा भइरहेछ। गगन पक्षमा को बन्ने र उस पक्ष, एउटाले अर्कोलाई झडपको स्थिति र एउटाले यता देउबा पक्ष र जुन गगन पक्ष छ उहाँहरूको झडप हुने स्थिति छ अहिले।
अब नेपाली काङ्ग्रेस हिजो चुनावमा जाँदै गर्दाखेरि बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेर आएको थियो, तर यति बेला घन्टीले पत्ता साफै गरेको अवस्था छ।
हजुर
काङ्ग्रेस उठ्ने अब अवस्था छ कि छैन तपाईँले बुझ्नुभयो?
हेर्नुहोस्, अब चाहिँ गगनजी चाहिँ सप्रिनु खोज्दै हुनुहुन्छ, उहाँले चाहिँ सत्यलाई साथ दिँदै हुनुहुन्छ। यसले गर्दा अब अहिले पनि दोस्रो नम्बरमै छ काङ्ग्रेस। पत्ता साफ भने त एमाले र माओवादी भइसक्यो र राप्रपा भइसक्यो। अब दोस्रो नम्बरमा भने काङ्ग्रेसै आउने हो, टक्कर चाहिँ अब काङ्ग्रेसको र रासोपाको हुन्छ।
होइन, गगन थापा गल्ती चाहिँ कहिले थियो र? रवि लामिछानेलाई सेतो एउटा कागज देखाउनु बाहेक अरू बेला त सधैँ रवि त जनताको हाइहाइमै होइन र?
जनताको हाई हाई काङ्ग्रेसहरूले हाई हाई गरेका थिए, तर नेपाली जनताले थिएनन्। काङ्ग्रेसका कार्यकर्ताहरूले त वाउ गगनजी भन्थे, म नै गर्थेँ नि, वाउ गगनजीको भाषण भन्थे, वाउ गगनजीले बोल, तर उहाँले पछाडिबाट छुरा हान्नु हुँदो रहेछ नि त। जसरी रवि लामिछाने 4 नम्बर क्षेत्रमा पहिला चुनावमा उठ्दा रवि लामिछानेले साथ नदिएको भए उहाँ त्यही बेला गुल्टेङबाजी खेलिसक्नुहुन्थ्यो। रवि लामिछानेले त्यहाँको आफ्नो जुन के अरे सांसद बन्ने मान्छेले झिकिदिनु भयो, उहाँ चुनावमा होमिनु भएको मान्छेलाई झिकिदिनु भयो, टिकट उ गरिदिनु भयो, त्यसपछि उहाँले जितेर आउनुभयो। अनि अब अहिले जुन शेरबहादुर देउवा र गगनजीको जुन कुरा भयो त्यसमा अलिकति उहाँले आफूलाई सच्याएर सचिन्छ काङ्ग्रेस, सचिन्छौँ हामी भनेर जुन नारा लिएर हिँड्नु भएको छ र उहाँले सत्यलाई साथ दिएको र बालेनजीको अहिले कुरालाई पनि साथ दिएको, राम्रो कुरालाई साथ दिएकोमा चाहिँ उहाँको चाहिँ प्रतिस्पर्धा अहिले रासोपामा हुन्छ।
अहिले पार्टी र सिद्धान्त फरक भए पनि रवि बालेन जस्ता नयाँ पुस्ताका गुरु भने नि, पिता भने पनि, भगवान भने पनि त गगन थापा नै हो नि, होइन र? नेपाली राजनीतिमा युवा आउनुपर्छ भनेर त उनीहरूले सिकाएको होइन,
कसरी हुन्छ? मैले हेर्नुहोस्, भगवान भनेर कसरी उनसँग टिचर हुनु नि, रवि लामिछानेलाई पढाएका हुन् के अरे राजनीति, बालेनजीलाई राजनीति पढा हुन् गगनले, सुदन गुरुङलाई राजनीति पढा हुन् र किन भगवान मान्ने?
होइन यो
उनी काङ्ग्रेसका सभापति, अहिलेका सभापति हुन्। त्यो बेला भाउजू र बाउका ऊ थिए, देवर थिए, अरू केही पनि हामीले जानेको छैन।
होइन। तर नेपाली राजनीतिमा युवा आउनुपर्छ, वैकल्पिक भनेर उदाउनुपर्छ भनेर सिकाउने त उनी हुन् नि।
उदाउनु पर्छ भनेर सिकाउनु भयो, आफ्नो खुट्टामा आफैले वन चरवानु हो। उहाँको त टाइटाइ फिस भइहाल्यो। अनि उदाए त उदाए, रासोपा उदाएर आयो, उहाँको पतन भयो।
रवि लामिछानेले अघिल्लोचोटि गुरु दक्षिणा भेटी मानेरै आफ्नो उम्मेद्वार क्षेत्रमा जति बेला गगन थापा उठ्दै हुनुहुन्थ्यो त्यो क्षेत्रमा रासपाले नउठाएको होइन र?
हो,
त्यसलाई गुरु दक्षिणाको रूपमा लिन सकिन्न
गुरु दक्षिणा भएदेखि उहाँले आएर रवि लामिछाने गृहमन्त्री भइसकेका मान्छेलाई खोस्टो हल्लाएर मसँग प्रमाण छ यो सहकारी ठग हो भने भएर आखिर अहिले 0%मा जानु परेन, आफ्नो पतन भएन। त्यही भएर नि सत्यको साथ दिन सिक्नुहोस् गगनजी, तपाईँ जस्तो यङ जेनेरेसनले।
होइन? राजनीति भनेको के हो त? अहिले खगेन्द्र होइन, त्यो त ज्ञानेन्द्र साई र खगेन्द्र सुनारले छर्लङ्ग देखाएको छ।
राजनीति भने घिनौना खेल, फोहोरी खेल हो। यहाँ नि देखाउनु भयो, उहाँहरूले देखाउनु भयो, तँ र मम भएको थियो उहाँहरूको जापानमै बसेर फेरि एउटै प्लेटमा गम गम खाइरहनु भएको पनि देखियो। भनेपछि राजनीति जस्तो घिनलाग्दो खेल केही पनि होइन रहेछ।
ज्ञानेन्द्र साईलाई भन्नुभएको थियो भारतमा गएर आदि सिए, जापान आएर पुरै पिए भन्दै थिए, तर दुवैजना एकै ठाउँ बसेर फेरि बेलुका त मासु र दारू एकैचोटि दुवैजनाले मिलेर दिए।
हजुर हेर्नुहोस् कस्तो हुँदो रहेछ भने त्यही त भन्दैन मैले, लाज सरम भन्दिनँ हुँदो रहेछ उहाँहरूलाई। एकैछिनपछि तँ र मम भनेर कुस्ती खेल्ने स्थिति आउँदो रहेछ, फेरि खाने बेला एकै ठाउँ एउटै टेबलमा। हुन त त्यो चाहिँ एकदम राम्रो गर्नुभयो है, किन भन्नुहोस् न, किनभनेदेखि अर्काको देशमा गएर तँ र मम गरेर झगडा गर्यो भने इज्जत कसको गयो त? आफ्नै देशको इज्जत गयो नि त। त्यो कारणले गर्दा उहाँहरू जति जे द्वन्द्व भए पनि मिलेको देखेर चाहिँ हुवाउ नै लाग्यो, किनभने जापानमा हाम्रो इज्जत त बच्यो नि।
कि बेलुका सँगै बसेर खानुभयो, खाँदा खाँदा दुवैजनालाई लागेपछि आफ्नो द्वन्द्व सिर्जना गर्नुभयो, त्यसपछिबाट एकले अर्कालाई भन्नुभन्दा बरु पार्टीलाई घोच्छु भनेर कतै त्यो आक्रोश त पोखेको होइन।
त्यो त अवश्य हो नि, जो पनि रिस उठेपछि नि जाँडखासी मान्छे सच्चा बोल्छ भन्छन् नि, त्यो पनि हुनसक्छ। बालेनलाई त दोष लाग्यो, खानु त उहाँहरूले पनि खानुभएको थियो कि, अनि पो सच्चा बोल्दै हिँड्नुभयो कि, त्यो पनि हुनसक्छ।
मान्छे जाँड खाएपछि सत्य बोलेका क्या?
सत्य बोलेका भन्दा नि भित्र भएको टुस निकालेका, भित्र भएको आक्रोश निकालेका, नखाँदा बोल्न नसक्ने, खाएपछि रोकिन नसक्ने भएको होला।
हामीले नेपाली जनताले रोजेका नेता नै यस्तै हो।
अब यही त भन्नु, भोट हालेर जिताएर पठाइएछ, रोजेकै यस्तै त रहेछ नि।
कहिलेकाहीँ धिक्कार लाग्छ।
कहिलेकाहीँ त धिक्कार अवश्य पनि लाग्छ, किनभने कस्तो मान्छेलाई भोट हाल्नेछ, खाए खा नखाए घिच भयो क्या। अब हामीले परिवर्तन चाह्यौँ, लिएर आउनु खोज्यौँ, 76जना आफ्नो छोराछोरी मारेर परिवर्तन लिएर आयौँ। परिवर्तन लिएर आएका नेताहरू पनि कोही स्टन्ट गर्दै बाइकमाथि सेल्फी खिच्दै हिँड्छन्, कोही स्टन्ट गर्दै नेपो बेबी भनेर के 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 भन्दै हिँड्छन्, कालो मोसो दल्लिँदै हिँड्छन्। भनेपछि अब त त्यही त भन्नु पर्यो।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गरेको कामप्रति जुन खरो आवाजको साथ तपाईँले खबरदारी गरिराख्नु भएको छ, निरन्तर तपाईँको खबरदारी रहोस्। समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।